ल आउनु आउनु ल ल आउनु, ठिक छ, आउनु ल।
मेरो घर जान पाइएन। पाइन्छ तपाईँले।
नमस्कार है, हाम्रो झमप्रसाद गुरुङ सरसँग भेट भएर अत्यन्तै खुसी लाग्यो होइन सर? हजुरलाई कस्तो?
ठिक छ, ठिक छ। एकदम मलाई मेरो भावना चाहिँ अलिकति चेन्ज भयो, पहिलाको पर्सेप्सन भन्दा अहिले अलिक चेन्ज
हजुर, हाम्रो अभियान भनेर अत्यन्तै भावना गलत भ्रम पुरा रहेछ होला। हामी आइसकेपछि राम्रो एउटा पर्सेप्सन चेन्ज भयो भन्नुभएको छ, अत्यन्तै खुसी लाग्यो सर, धन्यवाद। विशेष गरी हामी आज चाहिँ आएको चितवनबाट बेसी सहरमा छौँ हामी। झमप्रसाद चाहिँ गुरुङज्यूको नेतृत्वमा चाहिँ यहाँ सहकारी भएको व्यवस्थापक भएको नेतृत्वमा चाहिँ जनकल्याण सहकारी बजार तथा ऋण सहकारी यो बेसी सहरमा एउटा राम्रो अब्बल सहकारी रहेछ, यहाँ चलिरहेको रहेछ। यहाँ ऋण लिनुभएको तर चितवनमा चाहिँ अब कारोबार व्यवसाय भन्दा पनि
बसै सर।
बसाइसराई गरेर त्यहाँ बच्चा पढाउनलाई जानुभएको दिदीहरूको चाहिँ बिचरा एकदमै पीडित हुनुहुन्छ भनेर उहाँले हाम्रो अभियानमा निवेदन दिइसकेपछि उहाँहरूको के रहेछ त भनेर सहकारीमा हामी स्थलगत चाहिँ एउटा भ्रमण गऱ्यौँ। आज आइपुग्दाखेरि धनप्रसाद गुरुङको नेतृत्वमा भएको सहकारीले के गरेको रहेछ, साँच्चै उहाँलाई पीडित बनाएको हो त के रहेछ भन्ने कुरामा सबै कुराहरू दुवै पक्षको कुराहरू सुन्न पायौँ। पहिलाको पक्ष मात्रै सुन्दा हाम्रो धारणा फरक थियो, यहाँ आइसकेपछि मेरो पनि पर्सेप्सन चेन्ज भएको छ। यद्यपि केही कमी कमजोरी सहकारीबाट पनि भएका छन्, केही कमी कमजोरी ऋणी अब कर्जा ग्राहीबाट पनि भएको छ। तर दुईटालाई मिलाएर अगाडि बढ्नको लागि हामी नागरिक बचाउ महाअभियानको नेतृत्वमा चाहिँ हामीले सहकारी एउटा चाहिँ कायम गरेका छौँ। उहाँ दिदीलाई चाहिँ ब्याज अब अहिलेसम्मको ब्याज अब चाहिँ मिना गर्नको निम्ति अनुरोध गर्दै सहकारीको व्यवस्थापन बोर्डलाई चाहिँ उहाँले चाहिँ यो चिठी औपचारिक रूपमा प्रस्ताव दिनुभएको छ। यो चिठी उहाँलाई दिनु।
ल धन्यवाद, धन्यवाद।
ल, अनि त्यस्तै गरी सहकारीको कुनै एकजना जिम्मेवार कर्मचारीले दिदीसँग 1.5 लाखको चेक काट्छु भनेर 9,50,000को चेक काटेर झुक्क्याएर लिएर आउनु भएको रहेछ, ऋण चुक्ता रकम भनेर लिएर आउनु भएको रहेछ।
ऋण चुक्ता रकम है।
त्यो रकम पनि आज चाहिँ एकदमै कुशल व्यवस्थापक भएको नाताले उहाँले सहज तरिकाले फिर्ता गर्न हामीले एउटा चाहिँ भनौँ न मध्यस्थकर्ता, एउटा मध्यस्थ मार्गी काम हामीले गरेका छौँ। यसमा पनि त्यो चेक उहाँ दिदीलाई हस्तान्तरण गरेर यसको समस्याको समाधानबाट अझ भनौँ न उहाँलाई एकदमै धेरै यो चेकको टर्चर थियो, हो कि दिदी?
हो,
चेकले तपाईँलाई कति रात निन्द्रा पनि लागेन है?
लागेन।
हो, यो अब उहाँलाई निन्द्रा लाग्ने बाटो हामीले खोलिदिएका छौँ। उहाँ सर मार्फत चेक पनि उहाँलाई हस्तान्तरण गरिदिनु अनुरोध गर्छु।
ल हजुरको चेक यो अघि हजुरले 1 लाख रुपियाँ दिनुभएको छ, यो पनि भौचर छ।
उहाँले
अझै पनि ऋण बाँकी छ है, ऋण चाहिँ बाँकी छ फेरि।
त्यसमा माथि 7.50 रह्यो है मेरो सास चाहिँ।
25,000 बाँकी छ।
त्यो ब्याज हो
ब्याज 25,000 रह्यो, सामा 7,50,000।
7.50 हजार मेरो साम बाँकी है।
एकदम एकदम। ल, अब यति हुँदै ल उहाँ खेमकुमार दिदीको पनि उहाँको नामबाट जग्गाबाट ऋण लिएर अर्को मान्छेको हातमा ऋण गएको छ, तर उहाँले नै त्यो भुक्तान गर्नुपर्ने अवस्था देखिएको कारणले गर्दाखेरि उहाँकै नामबाट उहाँकै हस्ताक्षरमा उहाँले नै साक्षी राखेर ऋण लिएको देखिसकेपछि संस्थाले आफ्नो नियमको हिसाबले कानुनको हिसाबले उहाँलाई नै ताकेता गर्ने कुरा जायज हो।
अब खेमकुमारी दिदीको त्यो कुरा गर्नु उसले चलायो।
यसमा हामी अन्यथा लिँदैनौँ। तर दिदीले अब त्यो सल्टाउनको निम्ति बेचेर म सल्टाउँछु भन्नुभएको छ। त्यसका निम्ति सरले केही समय उहाँलाई पनि राहत दिनुहुन्छ भन्ने हामीलाई आशा छ। सरले बोलिसक्नु पर्ने भएको छ।
त्यसमा मलाई
त्यो बेच्नको निम्ति अब आज हामी त्यो जग्गा पनि हेर्छौँ, ग्राहक पनि खोजिदिन्छौँ। हामीले पनि एकदमै छिटो त्यो प्रक्रिया सल्टाइदिनलाई सहयोग गर्छौँ सर। हजुरले चाहिँ
अनि मेरो गाउँको पैसा खाने मान्छेले मैले भन्न पाऊँ, उसले तिर्छ भने त्यहाँ उसले पैसा ल्यायो तपाईँ भो नभन्नु सर।
यसमा त म पनि भन्छु है, यसरी त अब हजुरहरूले यसरी रेकर्ड गरेर राखेर नबेचेसम्म चाहिँ मलाई टर्चर दिन पाउनु भन्ने
पाइन्छ
होइन
तरिकाले चाहिँ हामी
बेच्नमा
होइन होइन होइन, मैले भन्न खोजेको हामी सहज एकदम छिटोभन्दा छिटो गर्छौँ।
सहमत हुँदैन, प्रष्ट हुनु फेरि।
छिटोभन्दा छिटो युजमै गर्छ।
र झमप्रसाद सरले जुन तरिकाले आज सौहार्दपूर्ण एउटा, यद्यपि हामी यहाँ चिसो बेसी पानी खायौँ, बडो मिठो, त्योभन्दा मिठो उहाँको मुस्कान, उहाँले जुन कार्यदक्षता, उहाँले जुन तरिकाले त्यहाँ त्यत्रो एउटा सहकारी सम्बन्धी अध्ययन गर्नुभएको छ।
हाँसी हाँसी मजा
मलाई अध्ययनशील व्यक्ति अत्यन्तै मनपर्छ। बखान सिंह गुरुङले नेपालमा सहकारी रोप्नु भएको हो। त्यो सहकारी रोपेको ठाउँको मान्छे म, मेरो छिमेकी बखान सिंह गुरुङ। त्यसो भएको कारणले गर्दा आज त्यो सहकारी जनकल्याण सहकारी यहाँ लमजुङ यति टाढा आएर हजुरसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ सर। नानी सर, ल उहाँसँग अहिले हामी पनि है सर एकदमै आभारी छौँ सर है। ल हस्।
ल सर, पनि पैसा नभएको कारणले पैसा दिँदैन भाइ, मैले जग्गा बेचेर तिर्छु।
यस्तो के दिदी, यस्तो के दिदी, सुन्नु न, हजुर
अनि ऊ मेरो दिउँसो तिर्न आएको खण्डमा खेमकुमारी दिदी भने तिर्न आयो भने हजुरले हो नभन्नु, हो
तिर्न आए लिइदिनु होला।
सुन्नु न, एउटा कुरा, आएको
नभन्नु, हो भन्नु भन्थ्यो, अहिले भन्नु होला नि, लिइदिनु।
पैसा हामीले भो, आएको पैसा भो भन्दैनौँ।
तपाईँको नाम खेमकुमारी दिदीको नाममा दिएको पैसा
आजै पनि 1 लाख किन आउनु भएको थियो, भो भनेनौँ होइन।
कुरा के प्रश्न हुनु भने, अर्को कुरा के प्रश्न हुनु भने, सुन्नु है, अर्को कुरा के प्रश्न
बोली होइन क्या त्यो दिदी बोली होइन, म सँगै
एकछिन सुन्नु न त्यो।
दिदी हजुर, अर्को कुरा के प्रश्न हुनु भने एक रुपियाँ नि कहिले पनि नहाल्ने, मेरो जग्गा बिक्री भएको छैन भनेर चाहिँ फेरि हजुरलाई ताके त नहुने भन्ने कुरा हुँदैन।